Welcome back to my new video साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ दिनको नयाँ भिडियोमा। अनि मलाई चाहिँ हजुरहरूले चिनि नै सक्नुभयो होला साथीहरू, म चाहिँ समीक्षा नेम्बाङ अनि म चाहिँ एकदम सन्चै छु है। हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा साथीहरू आजको दिनको भ्लग स्टार्ट गरिरहेको छु। अनि साथीहरू देख्न सक्नुहुनेछ आजको मौसम यस्तो रहेको छ, यस्तो खतरनाक। अनि साथीहरू आजको दिनमा चाहिँ यस्तो छ साथीहरू, मौसम चाहिँ यस्तो छ, पानी आएर आएर। छोरी आऊ यता, जाउँ माथि। अनि त्यसपछि साथीहरू म चाहिँ मेरो छोरी गोठाला गर्दैछु। अनि देख्न सक्नुहुनेछ मौसम। अनि होइन साथीहरू, अनि म चाहिँ नि अनि त्यसपछि चाहिँ साथीहरू म तपाईँहरूलाई आज म हाम्रो मकैबारी देखाउनु गइरहेको छु। ट्याक्कसँगले म माथि गएर देखाउँछु है साथीहरू। हामी अनि पोहोरको साल चाहिँ मम्मीहरूले रोप्नु भएको मकै, अनि यसपालि चाहिँ हामीले रोपेको मकै हो है। अनि त्यसपछि यसपालि हामीले रोपेको मकै चाहिँ के कस्तो छ म हजुरहरूलाई देखाउने नै छु साथीहरू। ढ्याङ यो मकै अनि यो हो साथीहरू, गोड्ने बेली हुनु लाग्यो, अब गोड्दा पनि हुन्छ साथीहरू, देख्न सक्नुहुनेछ साथीहरू। त्यो गरा हो साथीहरू, यो गरा छ। कुन चाहिँको कुखुराहरू आएर यहाँ म। अनि साथीहरू देख्नु हेर्नु न यहाँ कति धेरै बाक्लो न बाक्लो मकै। ए साथीहरू हाम्रो मकैबारी यही हो, ऊ त्यहाँनिर। अनि हेर्नु साथीहरू हाम्रो चाहिँ सिम्बली चाहिँ ए अनि साथीहरू हाम्रो त सिम्बली पनि उम्रिँदो रहेछ। ऊ त्यहाँ हेर्नु त, म तर भर्खरै मसिनो मसिनो उम्रिँदो रहेछ। मकै पनि रोपेको थियौँ कि साथीहरू अलिअलि। अनि मकै नि छ साथीहरू, आँप पनि हेर्नु न फल्दैछ साथीहरू। अनि आजको यो चाहिँ पानी परेर मौसम यस्तो सफा देखेको चाहिँ कस्तो राम्रो छ साथीहरू। भिडियो बनाउनु लायकको छ क्या, मनलाई नि कस्तो आनन्द लिन्छ है साथीहरू। अनि त्यही हो, यो गरामा चाहिँ खासै मकै उम्रेन, देख्न सक्नुहुनेछ साथीहरू। अनि म चाहिँ अब मेरो छोरीकोमा जाँदैछु साथीहरू। अनि त्यसपछि मेरो छोरी चाहिँ झाडु बोकेर यता आउँदैछ। छोरी कता जानुभएको तपाईँ? कता जानुभएको? हाई गर हेर्नु न मेरो छोरी। अनि साथीहरू त्यही हो। अनि त्यसपछि हाम्रो घरमा चाहिँ साथीहरू मैले तपाईँहरूलाई अस्तिको भिडियोमा भनेको थिएँ नि, म मामा देखाउँछु भनेर, मामा पनि आइसक्नु भएको छ साथीहरू। म तपाईँहरूलाई एकछिनमा म मामा पनि देखाउने नै छु साथीहरू। अनि साथीहरू मौसम चाहिँ आज यस्तो राम्रो छ नि, यस्तो राम्रो छ साथीहरू, एकदम राम्रो छ मौसम चाहिँ साथीहरू। त्यही हो। अनि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु है साथीहरू। अनि बेल आइकनलाई पनि दबाउनु नभुल्नु होला। अनि साथीहरू हेर्नु न, मेरो छोरी चाहिँ माथि जाने खोज्दैछ नि, मैले लगिनँ। तल हेर त। अनि साथीहरू म चाहिँ अहिले के गर्दैछु भन्दा पनि नि होइन, म चाहिँ नि साथीहरू अहिले टक्कसँगले दुध ल्याउनु गइरहेको छु उता पारिपट्टिको गाउँ। साथीहरू दुध ल्याउनुको लागि जाँदैछु म एक्लै एक्लै बाटोमा। साथीहरू देख्न सक्नुहुनेछ। मलाई पनि पर्ख्याउ न, मलाई पनि पर्ख्याउ न। अनि साथीहरू म चाहिँ होइन यता पारिपट्टिको नानीहरू पनि दुध ल्याउनु जाँदै रहेछ कि त्यहाँ पार्टी। अनि मैले मलाई पनि पर्ख्याउ न भनेको छु, त्यसलाई पर्खिरहेको छु साथीहरू। हेर्नु त यहाँ दोभान भिडियो, ए दोभान दोभान साथीहरू, यो चाहिँ दोभानै। आज चाहिँ बाढी आएछ, त्यति ठुलो चाहिँ आएको रहेन रहेछ। अनि साथीहरू देख्न सक्नुहुनेछ रातिको समयमा, बेलुकीको समय साथीहरू, राति त होइन बोल्नै आउँदैन क्या। अनि त्यसपछि साथीहरू म चाहिँ यता पारिपट्टि जाँदैछु। ल त साथीहरू भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। सो साथीहरू अनि त्यसपछि अहिले चाहिँ होइन बेलुकी पनि भइसकेको छ। अनि फेरि आजको दिन पनि मै गइरहेको छु दुध ल्याउनुको लागि साथीहरू। अझ नि मेरो बुढा चाहिँ भ्याउनु भएन, अनि त्यही भएर हो साथीहरू अहिले चाहिँ के अहिलेको मौसम चाहिँ साथीहरू पानी आएर रिस उठ्दो भएको छ क्या। अनि त्यही हो साथीहरू। ए दुधको बोतल झरो हो, यहाँबाट दुध ल्याउँछु नि त साथीहरू। अनि यहाँ देख्न सक्नुहुनेछ केटाकेटीहरू चाहिँ अगाडि अगाडि हिँड्दैछ साथीहरू। कति ठुलो ठुलो मकै हो साथीहरू, हेर्नु त। मम्मा। अनि साथीहरू, म चाहिँ दुध लिएर आएर पनि सब्जी बनाउँदैछु। फेरि आज पनि पोटको मासु छ। अनि त्यसपछि नै साथीहरू, म आज चाहिँ म तपाईँलाई मेरो मामा देखाउँछु। अघि दिउँसो देखाउनु पर्यो भनेको मसँग टाइमै मिलेन, अनि त्यही भएर हो मामा। अनि त्यसपछि साथीहरू, अहिले चाहिँ रात परिसकेको छ नि। ए हेर्नु त साथीहरू, हाम्रो मामा चाहिँ उहीँ हो। सो साथीहरू, आज चाहिँ रात पऱ्यो है, त्यही भएर मैले मामालाई मजाले भिडियोमा पनि लिनु सकिनँ, त्यसको लागि सरी। अब म भोलि चाहिँ बनाउँछु ल।